नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। अटो बजार युट्युब च्यानल मार्फत डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनको बारेमा प्रत्येक महिनाको दुई पटक अपलोड गर्ने गरेका छौँ। आज पनि सोही क्रममा कार्यक्रम जारी गर्दैछौँ। क्यामेरामा हुनुहुन्छ सुनिलजी, प्रस्तुत गर्दैछु म राजकुमार देवकोटा। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनमध्ये पहिलो सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। 2015 मोडलको महिन्द्राको थार। यङ जेनेरेसनले एकदमै रुचाएको सवारी साधनमा पर्छ। नयाँ किन्छु भन्दा पनि नपाइने भएन त काइ त। वाउ, यो गाडी त मलाई एकदमै चित्त बुझ्यो। यसको मूल्य कति होला भनेर सोचिरहनु भएको छ होला। यसको मूल्य चाहिँ हामीले जम्मा 32 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई सवारी साधन चित्त बुझ्यो भने थपघट भन्ने कुरा छँदैछ, चिया खाँदै सल्लाह गरौँला। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। यो रहेको छ कियाको स्पोर्टेज जिटी लाइन। जिटी लाइन भन्ने बित्तिकै नामै काफी छ। किया त्यसै आफैमा ब्रान्ड, त्यसमा पनि जिटी लाइन स्पोर्टेज भनेपछि त नराम्रो नहुने कुरै भएन। यसको चाहिँ मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने हामीले यसको मूल्य चाहिँ जम्मा 85 लाख कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। अनि यसको अप्सन के के होला भनेर सोचिरहनु भएको छ भने प्यानोरामिक सनरुफ, अटोमेटिक गियर, 10वटा air bag, alloy wheel disc ABS, alloy wheel पनि 19 इन्चको रहेको हुन्छ। त्यसैले यो सवारी साधन चाहिँ एकदमै किङ। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गराउन गइरहेको छु। टोयोटा। टोयोटा भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि फर्चुनर 7 सिटर, 10वटा एयरब्याग, कम्पनीको cassette, alloy wheel disc, ABS, music controller स्टेरिङमा लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। यो रहेको छ 2017 मोडलको। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 1 करोड 35 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त निरन्तर छँदै नै छ। के गर्छ ल आउनुहोस्। त्यसै गरी अर्को सवारी साधनको बारेमा पनि जानकारी गर्न गइरहेको छु। यो रहेको छ क्रेटा एसएक्सओ 2021 मोडलको अटोमेटिक सनरुफ। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, कम्पनीको cassette, alloy wheel disc, ABS, music controller स्टेरिङमा, keyless entry, push button लगायत अप्सनहरू पाउन सक्नुहुनेछ। यो गाडीको मूल्य कति होला भनेर सोचिरहनु भएको छ भने यसको चाहिँ मूल्य हामीले जम्मा 56 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। डिएन अटोमोबाइल्समा पनि नयाँ गाडी परेन त दिन, बजारै इभीमय भएको छ। हामी चाहिँ किन अछुतो रहने त भनेर हामीले पनि लिप मोटर्सको C10 बिक्रीमा ल्याएका छौँ। नयाँ गाडी सोरुम पनि राखेका छौँ। तपाईँहरू कसैलाई इभी गाडी चढ्ने रहर छ भने पनि अवश्य डिएन अटोमोबाइल्सलाई सम्झिन सक्नुहुनेछ। हस् त, धेरै धेरै धन्यवाद। फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी गराइहालेँ। पछाडि रहेको सवारी साधनको बारेमा जानकारी गर्नुको लागि निरन्तर हाम्रो मिलन कार्की आउनुहुन्छ। मलाई चाहिँ यो एपिसोडबाट बिदा दिनुहोस्, अर्को एपिसोडमा फेरि भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद।
भर्खरै मात्रै हजुरले फ्रन्ट फेसमा रहेका डिफ्रेन्ट ब्रान्डका लग्जरी गाडीहरू हजुरले हेरिसक्नु भएको छ र अहिले चाहिँ हामीसँग भित्र के कस्ता छन् त भनेर त्यो सवारी साधनको जानकारी दिन गइरहेको छौँ। र भिडियोको सुरुवातमा यहाँ हजुरले पाउन सक्नुहुन्छ 2007 मोडलमा रहेको सेन्ट्रो, यो फुल अप्सनमा आउँछ, जुन चारवटा power window, power steering, AC र आफ्टर मार्केट यसमा हजुरले टच स्क्रिन पाउनुहुन्छ, जुन ब्याक क्यामेराको लागि एकदम धेरै सहयोग पनि छ र पछाडि डिफगर वाइपर पनि रहेको छ, क्लाइमेट चेन्ज सेन्सर एक्जिट गर्ने गर्छ। मात्र 10,50,000 भनेर कोट गरेर राखेको छौँ, त्यसमा पनि हजुरलाई प्राइसमा चित्त बुझ्दो छँदै नै छ। र यसरी अर्को छ हामीसँग अहिले भोक्सवागनको पोलो 2015 मोडलको, यो हजुरले 1.2 ट्रेन लाइन भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन हजुरले ट्रेन लाइन भनेपछि चाहिँ हजुरले फर्स्ट भेरिएन्ट भयो, तर हजुरलाई यो भेरिएन्ट सँगसँगै हजुरले एउटा मोडलको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ मिड सेगमेन्ट पनि भन्ने गरिन्छ। रातो कलरमा रहेको छ, भनिन्छ नि रातो राम्रो गुलियो मिठो, ल मिलाएर बुझ्यो, ठ्याक्कै त्यही खालको गाडी छ। एकदम धेरै फाइन कन्डिसनमा रहेको गाडी पाउन सक्नुहुन्छ। मात्र हामीले 17 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ, आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ हामीसँग 2011 मोडलमा रहेको यो i10 sports भनिन्छ नि हजुरहरूले, यो i10 र सेन्ट्रो त हजुरले रियरली पाउनुहुन्छ सिङ्गल ह्यान्ड भनेर, यो रियरमै पर्छ, ठ्याक्कै सिङ्गल ह्यान्ड गाडी रहेको छ यो। र हजुरले स्पोर्ट्स भेरिएन्टमा रहेको गाडी हो, सेकेन्ड टप भेरिएन्ट पनि भन्ने गरिन्छ। पछाडि डिफगर वाइपर आउँछ, क्लाइमेट चेन्ज सेन्सर, त्यसरी हजुरले टच स्क्रिन यो आफ्टर मार्केट राखेको छ भने यसमा हजुरले पावर स्टियरिङ, एसी र हिटर फिचर्स चाहिँ सम्पूर्ण यसमै पाउन सक्नुहुन्छ। यसको हामीले आस्किङ प्राइसमा चाहिँ 15 लाख भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग चाहिँ अब सस्तै गाडी चढ्छु म, राम्रो चढ्छु, एयरब्याग भएकै चढ्छु भन्नुहुन्छ भने हामीसँग रहेको छ अहिले यो सुजुकीको ए स्टार जेटेक्साई भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ, जुन दुईवटा एयरब्याग, एबिएस र पछाडि defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्स चाहिँ यही गाडीमा पाउन सक्नुहुन्छ। र मूल्य नै एकदम धेरै सस्तो छ, मात्र हामीले 11,75,000 भनेर कोट गरेर राखेको छौँ। यदि गाडी चित्त बुझ्यो भने थपघट भन्ने त छँदै नै छ। र यसरी हजुरले गरी खानकै लागि एउटा सानै गाडी भए पनि लिनुपर्ने भन्ने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग 2021 मोडलमा रहेको यो मारुति सुजुकीको 5 सिटर भ्यान पनि आएको छ। यो चाहिँ हजुरले एसी पाउन सक्नुहुन्छ गाडीमा, जुन एसी भएको गाडी हो, 5 जनासम्म भित्र बस्न मिल्छ। आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि एकदम धेरै सुइटेबल गाडी छ। मात्र हामीले यसको 18,50,000 भनेर कोट गरेर राखेको छौँ। यदि गाडी मन पऱ्यो भने त्यसमा हजुरलाई प्राइसमा चित्तबुझ्दो छँदै नै छ। र यसरी अर्को छ हामीसँग चाहिँ अहिले महिन्द्राको पिकअप, यो 2015 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ, जुन चाहिँ हजुरले अफरोडको लागि एकदम धेरै सुइटेबल छ। नन सेन्सरवाला गाडी हो यो चाहिँ। हजुरले अहिले आउँदाखेरि चाहिँ धेरै जस्तो सेन्सर भएर आउँछ भने यो नन सेन्सर नै आउँछ। यो हजुरले आउने भयो, यसमा चाहिँ हजुरले 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने यसमा 220 एमएमको ग्राउन्ड क्लियरेन्स र फोर व्हिल पनि आउने गर्छ र पावर स्टेरिङ र एसी भन्ने चाहिँ यसमा आउने गर्छ। र आस्किङ प्राइस हामीले 19,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि नेगोसिएट प्राइस रहेको छँदै नै छ। र यदि हजुरले सेडान गाडी नै चढ्छु भनेर हेर्नुहुन्छ भने प्रोपर सेडानमा हामीसँग 2009 मोडलमा रहेको गाडी आएको छ। यो हजुरले कोरोला एलएक्स गाडी हो यो चाहिँ। र यसको हामीले 1600 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी आउने गर्छ भने airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्स आउँछ। र यसमा मजाको कुरा के हो भने लग्जरी त छँदै नै छ, साथमा 518 लिटरको इन्टरनल बुट स्पेस पनि आउने गर्छ। र यसको आस्किङ प्राइस हामीले अहिले 20 लाख रुपियाँ भनेर कोट गरेर राखेको छौँ, त्यसमा पनि थपघट भन्ने छँदै नै छ। र यो गाडी हेर्नको लागि चाहिँ हजुरले एकचोटि डिएन अटोमोबाइल्स नै भिजिट गर्न सक्नुहुनेछ। र यसै गरी सब कम्प्याक्ट क्रसओभर हेर्दै हुनुहुन्छ भने हामीसँग अहिले निसानको म्याग्नाइट गाडी आएको छ। यो हजुरले 2021 मोडलमा रहेको गाडी 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ भने यो हजुरले 31,000 मात्र कुदेको गाडी छ र 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पनि प्रोभाइड छ। झट्ट हेर्दा एसयुभी नै लुक्स दिने गाडी रहेको छ। मात्र 25 लाख रुपियाँ भनेको छौँ, फुल अप्सनमा आउँछ, एयरब्याग र एबिएससम्म भएको गाडी रहेको छ। आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले अर्को हेर्नुहुन्छ भने हामीसँग इभी गाडी छ अहिले, यो 2023 मोडलमा रहेको नेक्सन, यो लक्स भेरिएन्टमा रहेको हो, जुन सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। यो 100 किलोवाटमा रहेको यसमा मोटर आउने गर्छ भने 380 यसको चाहिँ एभरेज किलोमिटर कुद्ने भनेर चाहिँ यसमा राखिएको छ। र एनक्यापले 5 स्टार रेटिङ दिएको पनि गाडी रहेको छ र 200 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ। र गाडी फुल अप्सन फिचर्समा आउँछ, एयरब्याग भयो, एबिएस भयो, सनरुफदेखि लिएर सबै फिचर्स भएको 33 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हामीसँग एमजी जेटेक्स, यो पनि हजुरले इभीमा पाउन सक्नुहुन्छ। 2021 मोडलमा रहेको गाडी छ। यो हजुरले 105 किलोवाटको हजुरले यसमा मोटर पाउन सक्नुहुन्छ भनेदेखि चाहिँ यसको एभरेज रेन्ज भने 420 किलोमिटरको दिन्छ र यसमा हजुरले 52.9 किलोवाटको चाहिँ हजुरले ब्याट्री पाउन सक्नुहुन्छ। र यो पछिल्लो टाइममा म्याक्सिमम रिसेल क्यारी गरेको चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। यसको लग्जरी, यसको फिचर्स र हजुरले एनक्यापले नै 5 स्टार रेटिङ दिएको जुन अफिसियली नेपालमा लन्च गर्दाखेरि यसलाई पाउनुहुन्छ। र हजुरले फुल अप्सन फिचर्समा आउँछ, airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, sunroof, moonroof सबै फिचर्स भएको गाडी छ। मात्र हामीले यसको अहिले 34,50,000 भनेको छौँ, नेगोसिएबल रहेको छ। र अर्को छ हामीसँग अहिले फेरि पनि हामीसँग सब कम्प्याक्टमै यो i20 active S भेरिएन्टमा रहेको 2017 मोडलमा रहेको गाडी हो। व्हाइट कलरमा छ, हजुरले ओरिजिनल पेन्टमा रहेको गाडी, 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने airbag, ABS, alloy wheel, defogger wiper, climate change सेन्सरदेखि लिएर सम्पूर्ण फिचर्स पाउनुहुन्छ। र साथमा यसमा हजुरले स्टेरिङसँगै रोटेट हुने यसमा यो प्रोजेक्टर हेडलाइट पनि पाउन सक्नुहुन्छ। हेर्दाखेरि अलिकति छुट्टै र एट्र्याक्टिभ गाडी रहेको छ। मात्र हामीले यसको अहिले 28 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ। नेपालमा हजुरले एसयुभी सेगमेन्ट हेर्नुहुन्छ भने लग्जरीको लागि र पछिको लागि हेर्नुहुन्छ भने हजुरले कियाको, सुजुकीको र हुन्डाईकै चलेको हुन्छ। त्यसै गरी हामीसँग रहेको छ यो कियाको सेल्टस, यो HTX IVT automatic गियरमा रहेको छ, जुन चाहिँ हजुरले सनरुफ पाउनुहुन्छ भने अब HTX भनेर जनाउनको लागि चाहिँ यसमा हजुरले आइस क्युब हेडलाइट, हिटिङ हेडलाइटहरू र हेलोजन फिटेड नै पाउन सक्नुहुन्छ। त्यही भएर HTX IVT भने अटो गियरमा आउने हो र यसलाई अटो र म्यानुअल दुवैतर्फ चलाउन मिल्छ, त्यसैले त्यसलाई DSG manual पनि भन्ने गरिन्छ। यसको हामीले आस्किङ प्राइसमा 53 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ। आएर एकचोटि अफिस भिजिट गरेर यसलाई टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र सँगै अर्को छ हामीसँग यो कियाको सेल्टस नै, यो हजुरले HTX मा मात्र पाउन सक्नुहुन्छ, जुन हजुरले IVT auto भयो भने HTX मा चाहिँ हजुरले सेकेन्ड टप भेरिएन्ट भनेर लन्च गरेको पाइन्छ म्यानुअल ट्रान्समिसनमा। यसमा पनि हजुरले आइस क्युब हेडलाइट, दुईवटा एयरब्याग, ABS, alloy wheel, 418 लिटरको इन्टरनल बुट स्पेस आउने गर्छ भने अफरोडतिर जानको लागि 190 एमएमको ग्राउन्ड क्लियरेन्स यो गाडीमा पाउन सक्नुहुन्छ। हेर्दा नै एट्र्याक्टिभ छ र हजुरले जम्बो टाइपको हजुरले एसयुभी गाडी चाहिँ यसलाई फिल गर्न सक्नुहुन्छ। र यसको आस्किङ प्राइसमा चाहिँ हामीले अहिले मात्र 46 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छँदै नै छ। आएर एकचोटि हजुरले भिजिट गरेर यसलाई टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। र अर्को छ हामीसँग फेरि पनि एकदम धेरै लोकप्रिय एसयुभी सेगमेन्टको गाडी क्रेटा यो हजुरले एस भेरिएन्टमा पाउन सक्नुहुन्छ। यो डिजेल भेरिएन्टमा रहेको क्रेटा चाहिँ चढ्ने माइलेज पनि चाहिन्छ भन्नुहुन्छ भने चाहिँ म्याक्सिमम माइलेज दिने हजुरलाई 1500 सिसी बराबरमा चाहिँ यसले दिने गर्छ। र यो BS6मा लन्च गरेको गाडी हो, जुनलाई चाहिँ राउन्ड बडी स्ट्रक्चरमा पाउन सक्नुहुन्छ र अलिकति सेन्सर बेस्ड हुन्छ र अलिकति एट्र्याक्टिभ भित्र ड्यासबोर्ड, क्लिन ड्यासबोर्ड भयो र प्रिमियम खालको सिट लेदरिङ गरेर चाहिँ लन्च गरेको गाडी पाउन सक्नुहुन्छ। दुईवटा एयरब्याग, त्यसरी पुस स्टार्ट, यसमा हजुरले डिफगर, क्लाइमेट चेन्ज सेन्सर, 418 लिटरकै इन्टरनल बुट स्पेस र 190 mmको ग्राउन्ड क्लियरेन्स आउँछ। मात्र 46 लाख रुपियाँ भनेको छौँ। यदि हजुरलाई गाडी चित्त बुझ्यो भने प्राइसमा थपघट भन्ने त छँदै नै छ। र अर्को छ हामीसँग चाहिँ पुरानो सेपको एसएक्स, यो 2016 मोडलमा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ हजुरले एसएक्समा चाहिँ यसमा फोल्डेड मिरर, पुस स्टार्ट, पछाडि defogger wiper, climate change sensor र यसमा चाहिँ हजुरलाई पहिले चाहिँ अहिले नयाँमा हेलोजन आउँछ भने यसको चाहिँ प्रोजेक्टर हेडलाइट नै आउने गर्छ, जुन स्टेरिङसँग नै रोटेट हुने गर्छ। र यसमा हजुरले 190 mmकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरले फ्ल्याट बडी स्ट्रक्चरमा पाउन सक्नुहुन्छ। पुरानै सेप रुचाउनुहुन्छ भने चाहिँ यो गाडी हजुरको लागि एकदम धेरै बेस्ट हुनसक्छ। एट्र्याक्टिभ छ, सिल्भर कलरको गाडी हो। मात्र हामीले 34 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ र साथमा 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गरेर हजुरले गाडी खरिद गर्न सक्नुहुनेछ। र मिड साइड ह्याचब्याकमा चाहिँ हामीसँग यो 12 मोडलको होन्डाको ब्रियो गाडी आएको छ, 13 लाख भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल प्राइस रहेको छ। र अर्को प्रोपर सेडानमा 2007 मोडलमा रहेको हामीसँग कोरोला गाडी छ। यो 1600 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी आउँछ। यसको आस्किङ प्राइसमा 16,50,000, त्यसमा पनि नेगोसिएबल छ। र अर्को चाहिँ हामीसँग अहिले डिजायर छ, यो स्विफ्ट डिजायर ZXI भेरिएन्टमा टप भेरिएन्ट हो, दुईवटा एयरब्याग, एबिएसहरू सम्पूर्ण फिचर्स भएको 14 मोडलको 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ। मात्र आस्किङ प्राइसमा चाहिँ हामीले 19 लाख भनेको छौँ, नेगोसिएबल छ। र अर्को छ हामीसँग इटिएस गाडी, यो टोयोटाको इटिएस एकदम धेरै दह्रो गाडी हो। यो चाहिँ हजुरबाले किनेपछि पछि नातिको पालासम्म हुन्छ भन्ने एउटा ब्रान्डिङ नै हो, एडभर्टाइजमेन्टमा निकालेको गाडी चाहिँ यसलाई पाउन सक्नुहुन्छ हजुरले। क्लियरेन्स पनि एकदम धेरै ठुलो क्लियरेन्स भएको गाडी हो। यो हजुरले 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। यसमा चाहिँ मिड साइज सेडान हो, 418 लिटरको बुट स्पेस आउँछ। यसको आस्किङ प्राइसमा चाहिँ हामीले मात्र अहिले 17 लाख रुपियाँ भनेको छौँ, त्यसमा पनि केही नेगोसिएबल छ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र हामीले हामीसँग रहेका के कस्ता सवारी साधन छन् त भनेर त्यसको सम्पूर्ण जानकारी दिइसकेको छौँ। र यदि हजुरलाई यहाँमध्ये कुनै पनि सवारी साधन मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा हाम्रो अफिस रहेको छ। र हाम्रो अफिसको मोटिभ बाई, सेल र एक्सचेन्ज, हजुरले कुनै दुई पाङ्ग्रे चढिरहनु भएको छ त्यसलाई एक्सचेन्ज गर्छु भन्न पनि मिल्छ र आफूले चढिरहेको गाडी छ भने त्यसलाई पनि एक्सचेन्ज गर्न मिल्नेछ। र अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भनेरलाई यथार्थ राख्दै यो एपिसोडबाट म मिलन कार्की बिदा भएँ। हस्त नमस्ते।